कार्यक्रम सँगसँगै यस सँगसँगै हामीले यो शैक्षिक सत्र, गत शैक्षिक सत्रमा हामीले हाम्रा कतिपय भाइ बहिनीहरूले विभिन्न के अरे सदन विभाजनका चाहिँ सदन विभाजनको प्रमुखको रूपमा चाहिँ कसैले क्याप्टेन, कसैले भाइस क्याप्टेनको रूपमा चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ बसेर काम गर्नुभयो। त्यसका लागि पनि मैले पुनः चाहिँ एकचोटि फेरि चाहिँ धन्यवाद दिएँ। र अब यो वर्ष चाहिँ नयाँ शैक्षिक सत्रमा त्यही मान्छे नआउन पनि सक्छ, त्यही विद्यार्थी नआउन पनि सक्छ। फेरि अघि सरले पनि सुरुमै भनिसक्नु भएको छ, त्यसमा अधीनमा रही विद्यालयका हरेक चाहिँ एउटा मात्रै भन्दैन, बाल क्लब भन्ने बित्तिकै बाल क्लबले थुप्रै चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। यहाँ विद्यालयमा चाहिँ सरसफाइका उसका आफ्नै कार्यक्रमहरू हुन्छन्, अतिरिक्त क्रियाकलापका कार्यक्रमहरू हुन्छ र अन्य चाहिँ विभिन्न चाहिँ शैक्षिक परामर्शका कुराहरू, अब बाल क्लबले अनुशासनका कुराहरूलाई पनि ध्यानमा राख्नु पर्यो र स्वास्थ्य सम्बन्धीका कुराहरू पनि ती आफआफ्नो चाहिँ क्षेत्रमा चाहिँ सबैको चाहिँ महत्त्व छ। र त्यो सँगसँगै हामीले अघि चाहिँ स्वास्थ्य सम्बन्धी पनि कतिपय भाइ बहिनीहरूलाई हामीले उनीहरूलाई पनि जिम्मेवारीमा चाहिँ बाँधेका छौँ।
कक्षा 6 देखि 10 सम्म विद्यार्थीहरू बुझ्ने खालको हुन्छन्। फोहोरहरू कहाँ राख्ने, सफा सुग्घर भएर आउने हो कि फोहोर भएर आउने हो, होइन? त्यो कन्टेन्टमा कक्षा 6 देखि 10 सम्म एक एकजना स्वास्थ्य सम्बन्धी हेल्थ मोनिटर है, स्वास्थ्य संयोजकको रूपमा राख्नुपर्ने हुन्छ।
फोहोर फाल्यो भने त्यसलाई अब कसरी हुन्छ, अब नियम एकदम निगरानी राख्ने, उसलाई चाहिँ जरिमाना दिने कि जरिमाना दिएर यदि मान्ने मानेन भने सम्झाउने, पहिलोचोटि अब मानेन त्यो गरेन भने फेरि उसलाई सम्झाउने। त्यो शपथ खानु भने चाहिँ त्यसको ठुलो महत्त्व छ। त्यो भएर त्यसलाई पनि आत्मसात राख्नु पऱ्यो, त्यो साँच्ची हो त्यो भने चाहिँ। अब त्यही अझै पनि हामी फेरि चाहिँ तपाईँको अभिभावक र विद्यार्थी स्वयंलाई राखेर हामी फेरि चाहिँ कबुलियतनामा जस्तो चाहिँ त्यो बनाउँछौँ, जहाँ कि विद्यार्थी स्वयं र अभिभावक मोटामोटी मैले चाहिँ तपाईँहरूलाई समग्रमा यी कुराहरू राखेँ।
तपाईँहरू सम्पूर्ण बाल क्लबका पदाधिकारीहरू, सदनका चाहिँ मोनिटरज्यूहरू र कक्षाका मोनिटरज्यूहरू सबै अहिले पदमा आउनुभएको छ। आफ्नो पद तपाईँहरूलाई थाहा छ नि। म फलाना यस विद्यालयको विद्यार्थी भन्ने है त।
सबैले
यहाँदेखि उताकोले यताकोले आफ्नो पद के के छ त्यो भन्ने, आफ्नो नाम भन्ने है।
शपथ ग्रहण गर्नु पर्यो नि, अब कसम खानु पर्यो नि।
तपाईँहरूले त यहाँ शपथ खानु पर्यो। समय सुरु। म
आफ्नो नाम भन्नु।
विद्यालयको नाममा यो प्रतिज्ञा गर्दछु कि यस विद्यालयको विद्यार्थीको रूपमा इमान्दारी, अनुशासन र जिम्मेवारीपूर्वक अध्ययन गर्ने शपथ लिन्छु। म विद्यालयका नियमहरूको पालना गर्नेछु। गुरुजन, अभिभावक तथा साथीहरूको सम्मान गर्नेछु। म राम्रो व्यवहार, राम्रो बानी तथा सकारात्मक सोचको विकास गर्नेछु। म देश, समाज र विद्यालयको नाम उच्च राख्न सधैँ मेहनत, सत्य र नैतिकताको बाटो हिँड्नेछु। म वातावरण संरक्षण, सरसफाइ तथा सहयोगी भावना कायम राख्ने प्रतिज्ञा गर्दछु। जय कालीदेवी, जय विद्यालय।
क्लासरुम त हामी क्लासमै अब
ल अब यहाँ अब जिम्मेवारी पाउन बाँकी रहेका विद्यार्थी भाइ बहिनीहरूलाई हामी अर्को समयमा चाहिँ कक्षा।